वीर अस्पतालमा अहिले विराटनाले पनि जिम्मा दियो, धरानले पनि जिम्मा दियो।
योभन्दा अगाडि बिहे भएको थियो हैन। बिहे भएर पनि अब त्यस्तै यो घर व्यवहार नमिल्ने, अनि अब बिहे भएर एउटा छोरो भएको थियो हैन।
हजुर हजुर हजुर
छोरो हुँदा पनि अब नहेर्ने, अनि सुत्केरीमा पनि नहेर्ने।
हजुर
अपाङ्गलाई के गर्दा हुन्छ त्यसको सहयोग होस्। अहिलेसम्म अब खुसी छौँ उहाँसँगले, मैले सँगले अपाङ्गलाई मैले सँगालेर मैले लिएर बसेको छु। अहिले काठमाडौँमा हामीले वीर अस्पतालमा राखेको छौँ। त्यसको निरन्तर केही सार सहयोग हुन्छ कि भन्ने आश्वासनलाई हामी, तर त्यो धनी प्रजाले हामीलाई काम दिएन। जुन 64 सालकोले मात्रै हुन्छ भनेर हामीलाई यो उ गरेर हामीलाई रोकिएको छ। कर हामी तिर्दैछौँ, धोरी कर तिर्दैछौँ, अरू करहरू हामी जम्मै तिर्दैछौँ, तर यो जग्गाको निम्तिमा चाहिँ हामी तिरेको छौँ। त्योभन्दा पहिले यो 64 सालदेखि उता त फेरि तिरेको प्रमाण छ हामीसँग। यो हाम्रो नम्बरी जग्गा अहिले हुनु सकेको छैन यो, किनभने यो एउटा सुकुम्बासी बसे जस्तो हामी बसिराखेको छौँ।
पहिलोचोटि उहाँसँग भेट्दाखेरि कस्तो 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 भयो हैन। अनि अब उहाँले नै अब बिहे गरौँ हैन, अब ऊ पनि सहारा बिना बसेको, म पनि सहारा बिना, अनि एक अर्कालाई सहारा पनि हुन्छ भन्ने कुरा गर्नुभयो। अनि अब यो हात बनाइदिए चाहिँ हैन केही गर्न सक्थेँ कि भन्ने मेरो सोच। अनि अब हैन अब सहयोग गर्नुहुन्छ भने हैन घरमै बसेर पनि केही पढेर केही गर्छु कि भन्ने मेरो।
लगभग 20 लाख 25 लाख जति सकिसक्यो र पनि मान्छे अहिलेसम्म तन्दुरुस्त पार्न सकिएका छैन र फेरि पनि सहयोग मागेर हामीलाई यो मार्फतमा गरेर हामी यो आमा र बाबुको बिचबिचमा उसले पनि हामी चेपेर गरौँला भन्ने हाम्रो आश्वासन छ।
अब योभन्दा अगाडि पनि बिहे गरेर हैन सारा दुःख भोगेर
हामी गर्दै के अरे यताउति गर्दै जाँदाखेरि उहाँले मैले भेटेर मैले यो वार्ता लिएको हो। किन ऊ पनि एउटा अपाङ्ग भएर नत्र छोडेको नत्र के भएर छोडेको त्यो म जानिनँ, तर उहाँसँग चाहिँ हाम्रो वार्ता दुईचोटि मात्रै वार्ता भएको।
हात लगाइदिनुहोस् हैन, हात लगाइदिएर के गर्न सक्थेँ कि, अनि घरमै बसेर पढेर केही गर्न सक्थेँ कि भन्ने।
हजुर हजुर।
5 रुपियाँ दियो भने पनि मलाई 5 लाख दिए जस्तो लाग्छ। त्यसले गर्दाखेरि यति मेरो अनुरोधलाई सबैले सफल हुन्छ कि भन्ने मेरो आश्वासन गरिरहेको छु। र मेरो अपाङ्गलाई कसै हात लगाइदिने र यसो उताउति केही गरिदिन्छ कि भन्ने अनुरोध गरिरहेको छु।
खासमा चाहिँ यस्तो यो फोक्सोमा पानी जमेको कि पानी जमेर निकालेको, त्यही फोक्सो सम्बन्धी।
नमस्ते, अहिले हामी यो इलामको चुलाचुली 3 अन्तर्गत यहाँ अहिले अति नै चर्चित भाइरल जोडी हाम्रो बाजे हुनुहुन्छ सिंहप्रसाद लिम्बू मियोङ थिगिम। त्यसै गरी हुनुहुन्छ 21 वर्षका पुजा लिम्बू। हामी उहाँहरूको यो घरमा आज उपस्थित भएको छौँ र आज हामी उहाँहरूसँग केही कुराहरू गर्नेछौँ र विशेष गरी हामीले चाहिँ आज उहाँहरूको घर देख्दाखेरि अनि उहाँहरूको पारिवारिक स्थिति हेर्दाखेरि उहाँहरूलाई अलिकति सहयोगको पनि हामी धेरै अपेक्षा गरेका छौँ। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूले चाहिँ तपाईँहरूले हाम्रो बाजे बोजूलाई सक्दो सहयोग गर्न सक्नुहुनेछ र आज हामी केही भलाकुसारी गर्नेछौँ हाम्रो बाजे बोजूसँग। सेवा र बाजे,
सेवारो सेवारो
अनि सन्चै हुनुहुन्छ?
सन्चै अहिलेसम्म।
तपाईँ 67 वर्ष पुग्नुभयो होइन त?
हजुर, 67 वर्ष पुगेँ,
ल, 67 वर्ष पुग्नुभयो ल। अनि यता हुनुहुन्छ हामीसँग 21 वर्ष पुग्नु भएको छ। 21 वर्ष पुग्नुभयो है तपाईँ?
हजुर,
तपाईँको नाम भन्नुहोस् न।
पुजा लिम्बू।
पुजा लिम्बू, ओके। अनि तपाईँहरूको यो विवाह भएको चाहिँ कति भयो बाजे?
10 महिना भयो।
10 महिना भयो। अनि योभन्दा अगाडि चाहिँ तपाईँ सिङ्गल हुनुहुन्थ्यो?
सिङ्गल थिएँ, 16 महिना सिङ्गल भएको हो म।
सिङ्गल हुनुहुन्थ्यो। ओके। तपाईँ चाहिँ योभन्दा अगाडि के हुनुहुन्थ्यो? तपाईँको बिहे भएको थियो कि थिएन होला?
योभन्दा अगाडि बिहे भएको थियो हैन। बिहे भएर पनि अब त्यस्तै यो घर व्यवहार नमिल्ने, अनि अब बिहे भएर एउटा छोरो भएको थियो होइन, छोरो हुँदा पनि अब नहेर्ने अनि सुत्केरीमा पनि नहेर्ने भएको थियो, त्यही कारणले।
हजुर भनेपछि यता हाम्रो बाजे पनि एक्लै हुनुहुन्थ्यो अनि तपाईँ पनि एक्लै हुनुहुन्थ्यो। जे होस् बाजेले एउटा तपाईँलाई एउटा सहारा दिएको जस्तो नि भयो। अहिले तपाईँहरू सँगै हुनुहुन्छ, खुसी हुनुहुन्छ है बाजे?
अहिलेसम्म अब खुसी छौँ। उहाँसँगले मैले सँगाले अपाङ्गलाई मैले सँगालेर मैले लिएर बसेको छु। त्यसले गर्दाखेरि यो अपाङ्गको समर्थन होस् भनेर र यो कोही कथाङमा हामीले संस्थाबाट चाहिँ अलिकति सहयोग सरसहयोग पनि हामीलाई गरिराखेका छौँ। टेलिभिजनमा उसमा जम्मैमा हामीले यो राष्ट्र चार राष्ट्रमा हामीले यो सबै प्रचार हामीले गरिसकेका छौँ। हामीले सहयोग होस्, अपाङ्गलाई के गर्दा हुन्छ त्यसको सहयोग होस् र के अरे घरको स्थितिलाई घरको स्थिति नभएको र हामीलाई दुःख भएकोले गर्दाखेरि त्यो स्थितिलाई मलाई हेरिदियोस् भन्ने र मेरो श्रीमती अब अहिले ल्याएको अपाङ्गलाई ल्याएकोलाई समर्थन होस् भनेर। अनि एउटा कुरो त्यही सिलसिलामाथि मेरो छोरो अहिले 1 वर्ष भयो वीर अस्पतालमा अहिले विराटनाले पनि जिम्मा दियो, धरानले पनि जिम्मा दियो। त्यसले गर्दाखेरि हाम्रो लगभग 20 लाख सक्यो। त्यति दुईटालाई 20 लाख सकेर पनि नभएर अहिले काठमाडौँमा हामीले वीर अस्पतालमा राखेको छौँ। त्यसको निरन्तर केही सार सहयोग हुन्छ कि भन्ने आश्वासनलाई हामी यो टेलिभिजनमा जो हामी चार राष्ट्र साथीभाइ यहाँ नेपाली साथीहरूले कोही चिन्ने मान्छे कोहीले यो टेलिभिजन हेर्नेले र टिभी हेर्नेले कसैले सार सहयोग 5 रुपियाँ दिए पनि हाम्रो ठुलो सहयोग हुनेछ। तर यो सबै बुझ्नेले चाहिँ हामीले यो यति सहयोग हुन्छ कि भन्ने मात्र हाम्रो आश्वासन छ।
हुन्छ बाजे, हामी पनि मिडियाको मार्फतबाट तपाईँहरूको यो कुराहरूलाई चाहिँ हामी होइन संसारभर पुर्याउनेछौँ। हामी सक्दो सहयोगको अपेक्षा गर्दछौँ। अनि जुन अहिले तपाईँहरू यो बस्नु भएको छ नि, यो घर कस्तो नम्बरी जग्गा हो कि आफ्नै हो कि कस्तो के हो?
यो हाम्रो नम्बरी जग्गा अहिले हुनु सकेको छैन यो, किनभने यो एउटा सुकुम्बासी बसे जस्तो हामी बसिराखेको छौँ। जिल्लामा हामीले पेस गर्दा पनि हामीले यो धनी पूर्जा निकाल्न सक्यौँ न। यो त्यसले गर्दाखेरि नापी टोली आएर नापी टोलीमा नापी गऱ्यौँ, फोटो कपी गऱ्यौँ, फोटो लग्यौँ, फोटो जिम्मा दियौँ, केही हाम्रो यो उसमा वार्तामा परेको छैन। त्यसले गर्दा हामीलाई अप्ठ्यारो परेको छ।
बस्नुभएको चाहिँ कति भयो होला हजुर बाजे?
अहिले यो ठाउँमा बसेको हामी 25 सालमा हो। कति वर्ष भयो त्यो त अब वर्ष पनि बसेको 25 सालदेखि हामीले यहाँ यो ठाउँ टेकेको
25 सालदेखि बसिरहनु भएको छ। अहिलेसम्म तपाईँसँग धनी पूर्जा छैन
छैन। 27 सालको सर्वेको नापीको, 27 सालको सर्वेको नापीको धनी पूर्जा छ, तर त्यो धनी पूर्जाले हामीलाई काम दिएन। जुन 64 सालकोले मात्रै हुन्छ भनेर हामीलाई यो उ गरेर हामीलाई रोकिएको छ।
भनेपछि यत्रो 25 वर्षदेखि तपाईँहरू यहाँ बसिरहनु भएको छ, घर बनाउनु भएको छ, अहिलेसम्म तपाईँहरूले सरकारलाई कुनै करहरू तिर्नु परेको छ कि छैन होला?
कर हामी तिर्दैछौँ, धोरी कर तिर्दैछौँ, अरू करहरू हामी जम्मै तिर्दैछौँ, तर यो जग्गाको निम्तिमा चाहिँ हामी तिरेको छौँ। त्योभन्दा पहिले यो 64 सालदेखि उता त फेरि तिरेको प्रमाण छ हामीसँग।
ल हस् त, धन्यवाद बाजेले। अब यतापट्टि हाम्रो पुजा लिम्बूजी हुनुहुन्छ, उहाँ चाहिँ 21 वर्ष मात्रै पुग्नु भएको छ। उहाँसँग पनि म प्रश्न गर्न चाहन्छु। तपाईँ यहाँ बाजेसँग विवाह गर्नुभयो है, 10 महिना भएछ होइन, खुसी हुनुहुन्छ उहाँसँग होइन? रमाइलोको बाजे हुनुहुन्छ है। तपाईँलाई चाहिँ कस्तो लाग्छ पहिलोचोटि उहाँसँग भेट हुँदा कस्तो लाग्यो?
पहिलोचोटि उहाँसँग भेट्दाखेरि कस्तो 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 भयो होइन। अनि अब उहाँले नै अब बिहे गरौँ होइन, अब ऊ पनि सहारा बिना बसेको, म पनि सहारा बिना, अनि एक अर्कालाई सहारा पनि हुन्छ भन्ने कुरा गर्नुभयो।
ए, अनि त्यस पछाडि तपाईँलाई पनि मन्जुर भयो?
हजुर।
ए ठिकै छ। अब सहारा बिन, दुईजनै सहारा बिन हुनुहुन्थ्यो, एक आपसमा तपाईँहरूको मन मिलो तन मिलो, त्यही भएर अहिले तपाईँहरू जोडी बाँध्नु भएको छ है।
तपाईँ चाहिँ अब तपाईँ पनि तपाईँको एउटा हात यस्तो भएर छ होइन, तपाईँ पनि त अब केही अब हाम्रो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइलाई सहयोग माग्नुहुन्छ होला नि, होइन र?
हजुर हो। अनि अब यो हात बनाइदिए चाहिँ होइन केही गर्न सक्थेँ कि भन्ने मेरो सोच। अनि अब होइन अब सहयोग गर्नुहुन्छ भने होइन घरमै बसेर पनि केही पढेर केही गर्छु कि भन्ने मेरो भावना छ।
ए, भनेपछि तपाईँलाई विशेष गरेर चाहिँ तपाईँको यो हातमा चाहिँ एउटा केही भनौँ न, अहिले त विभिन्न औजारहरू विभिन्न हातमा लगाउनेहरू पाइन्छ होइन, त्यस्तो लगाउन पाएदेखि अथवा सेन्सरवाला हात लगाउन पाएदेखि तपाईँ एकदम खुसी हुने थियो। अनि त्यसको अलावा तपाईँ घरमै बसेर पनि केही पढ्ने विचार गर्दै हुनुहुन्छ?
हजुर, घरमै बसेर पनि पढेर केही गर्छु भन्ने।
तपाईँको अहिलेसम्मको पढाइ चाहिँ कति छ होला?
अहिलेसम्मका 8 मात्रै हो।
ए, 8 मात्रै गर्नुभएको छ, तर अझै पनि मौका मिल्यो भने तपाईँ अझै योभन्दा पनि बेसी पढ्दै जाने चाहिँ तपाईँको रहर छ।
हजुर।
ल ठिकै छ, त्यो पनि हामी सम्पूर्ण नेपाली माझ पुर्याउनेछु तपाईँको यो जुन भावनाहरूलाई चाहिँ। अनि बाजे निकै हतार गर्दै हुनुहुन्छ, अरू काम पनि गर्नु पऱ्यो नि होइन बाजे?
अब अरू काम पनि हामी एउटा आज 10 दिन 12 दिन भइसक्यो हामी एउटा काम गर्न पनि भ्याएको छैनौँ। त्यसले गर्दाखेरि हामीलाई यो टेलिभिजनमा आजदेखि हामीलाई हप्ता 15 दिनसम्म बिदाई माग्न हाम्रो पनि चाहना छ। त्यसले गर्दाखेरि हामी यो टेलिभिजन जति हामीले यो गरेको टेलिभिजनभित्रमा बोलेको टेलिभिजनभित्रमा र हामीले किनभने जति बोलेको त्यति हामीलाई पाउँछौँ भन्ने पनि होइन, गर्छौँ भन्ने पनि होइन। भनेपछि हामीले के भने सहयोगी मात्रै हामी माग्न खोज्या हो। सहयोग जति जति जेठा अनुसारले सहयोग माग्ने हो, हामीले सहयोग गरी दिन्छ कि भन्ने हाम्रो यो टेलिभिजनमा जो जो मार्फतमा बाहिर राष्ट्रमा हामीले दाजुभाइ कोही के अरे कुलकुटुम्बा कोही विभिन्नका साथीहरू भएकोले कोही चिन्ने मान्छे कोही यो हेर्ने मान्छेले, किनभने यो टेलिभिजनभित्र हामीले बोलेकोहरू हामीलाई सबैले अपाङ्ग रहेछ भन्ने, बुढो रहेछ भन्ने देख्ने व्यक्तिहरूले र यति हाम्रो एउटा मेरो छोरा अलपत्रमाथि वीर अस्पतालमा पुर्याइराखेको छु। अहिले खर्च पुगेको छैन, त्यसले त्यो खर्च आज 8-10 हजार रुपियाँ पठायौँ, भोलि 10,000 पठाउँछौँ। त्यसो गर्दै गर्दै हामीले उहाँ अहिलेसम्म बसिराखेको छ। त्यसले
अनि र त अहिले भर्खर तपाईँ मार्फत जानकारी भयो कि तपाईँको छोरा चाहिँ एउटा वीर अस्पतालमा चाहिँ जेन्डिस रोग लागेर चाहिँ उहाँ चाहिँ अस्पतालमा भर्ना हुनुभएको छ है। अनि त्यो खर्चहरू चाहिँ तपाईँहरूले कसरी जुटाइरहनु भएको छ?
हामीले ठाउँ ठाउँ देश विदेशबाट पनि हामीले यो के अरे उसमा लाई पठाएको थियौँ। त्यो भित्रबाट त्यही मार्फत अलिअलि आउँदा सहयोग हुँदा कोही के अरे Saudi, Qatar, Bahrain, Malaysia, Dubai गरिकन हामीले उताबाट पनि यो के अरे विदेशी साथीहरूले संस्थाले ती सहयोग गरेर हामीले उहाँबाट 8-9 लाख झिकायौँ। ल हामीले यसरी गऱ्यौँ है भनेर उनीहरूले पनि फोन गर्यो। त्यसले गर्दाखेरि उहाँबाट पनि आउँदैछ। गर्दा पनि हामी यो यसले त्यसले पनि नपुगेर गाउँबाट इलाम, झापा, मोरङ, सुनसरी गरेर हामी 5 थर गरेर यति गर्दा पनि हामीले अहिलेसम्म केही लागेको छैन।
अब
त्यत्रो लगभग 20 लाख 25 लाख जति सकिसक्यो र पनि मान्छे अहिलेसम्म तन्दुरुस्त पार्न सकिएका छैन र फेरि पनि सहयोग मागेर हामीलाई यो मार्फतमा गरेर हामी यो आमा र बाबुको बिचबिचमा उसले पनि हामी चेपेर गरौँला भन्ने हाम्रो आश्वासन छ।
ए हस् हुन्छ, यो कुरा पनि हामी राख्नेछौँ। अब म यता हाम्रो पुजा लिम्बू बहिनीतर्फ लागेँ है। तपाईँको यो हात जन्मजातै यस्तो हो?
जन्मजातै हो।
ए, भनेपछि तपाईँलाई सानो भनौँ न जन्मजात भनेपछि तपाईँ सानैदेखि यस्तै हुनुहुन्थ्यो भन्ने कुरो बुझेँ होइन। अनि जस्तै तपाईँ यो हात यस्तो हुनुहुन्छ, तपाईँले के कुनै संस्थाबाट अथवा सरकारबाट यो अपाङ्ग भत्ताहरू प्राप्त गर्नुभएको छ कि छैन?
छैन।
अहिलेसम्म प्राप्त गर्नुभएको छैन है।
छैन हजुर।
अनि त्यसै गरी यता बाजेलाई पनि तपाईँले वृद्ध भत्ता पाउनु भएको छ कि छैन?
छैन।
57 67 मात्रै पुग्दैछु नि।
67 वर्ष त भयो। भनेपछि अरू 3 वर्ष चाहियो। ए अनि अब र त अब तपाईँहरू युगल जोडी हुनुभएको छ है, अति नै अब यो यत्रो उमेरमा उमेरको त धेरै फरक छ, तर पनि तपाईँहरूको मन मिलेको छ, तन मिलेको छ है, सँगै बस्नु भएको छ। केही त्यस्तो अप्ठ्यारो त केही छैन नि है?
त्यस्तो अप्ठ्यारो केही छैन।
अहिलेसम्म सहजै जिन्दगी चलिरहेछ।
हजुर।
योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ यहाँ बाजेसँग भेट हुनुभन्दा अगाडि चाहिँ?
योभन्दा अगाडि चाहिँ अब योभन्दा अगाडि पनि बिहे गरेर होइन, सारा दुःख भोगेर
हजुर हजुर, त्यस पछाडि
अनि त्यो के काठमाडौँ गएर अब हल्का जबको लागि गएको थिएँ होइन।
ए काठमाडौँ पनि जानुभएको थियो?
हजुर, 2 वर्ष।
कति बस्नुभयो काठमाडौँ? 2 वर्ष बस्नुभयो।
हजुर
ए उहाँ पनि काम गर्नुभयो काठमाडौँमा।
हजुर।
अनि बाजे सुने अनुसार त तपाईँ धामी झाँक्री पनि काम गर्नुहुन्छ भन्ने सुनियो, बाजे सही कुरो हो?
त्यो धामी झाँक्री त्यो टेलिभिजनमा पनि लगाएको छ।
हजुर
त्यो टेलिभिजनमा मैले के गरेँ भने अब धामी झाँक्री तपाईँ के के गर्नुहुन्छ भनेर संशोधन गरेर वार्ता लिएपछि हो मैले धामी गर्दै के गरेँ यताउति गर्दै जाँदाखेरि उहाँले मैले भेटेर मैले यो वार्ता लिएको हो। किन ऊ पनि एउटा अपाङ्ग भएर नत्र छोडेको नत्र के भएर छोडेको त्यो म जानिनँ। तर उहाँसँग चाहिँ हाम्रो वार्ता दुईचोटि मात्रै वार्ता भएको हो, दुईचोटि तिनचोटि भयो होला। तर हामीले किन फोनको कन्ट्याक्टले हामी भेट भएको हो त्यहाँ। हामीले त्यो के भने पुस 23 गते कि 24 गते हामी भेट भएको। लास्टमा गर्दै गर्दै लाँदाखेरि हामीले के गऱ्यौँ भने यो कुरो ठ्याक्कै माघ 1 गते म गएँ उहाँ। कसरी गएँ भन्दा त्यस दिन मेरो ससुरो, अब उस बेला ससुरो भएको थिएन, त्यो ससुरो बिमारी थियो र त्यसको उपचार गरेर म फिर्दा 4 गते फिरेँ। 4 गते फिरेर आएपछि ऊ 7 गते काठमाडौँ गएको हो। 7 गते गएर माघ 7 गते गयो। माघ 7 गते गएर ऊ फागुन 19 गते आएको हो। त्यो 19 गते चाहिँ मेरो हातमा परेको हो।
ए तपाईँ अति नै म चाहिँ हामी चाहिँ भाग्यमानी नै भन्छु होइन। हुन त तपाईँहरूको आफ्नै व्यथा होला, यता हाम्रो बहिनीको नि आफ्नै व्यथा होला। तपाईँको चाहिँ माइती कहाँ होला?
मेरो माइधार।
माइधार माइती है तपाईँको? को को हुनुहुन्छ माइतीमा?
बाबा मम्मी मात्र हो।
दाजुभाइहरू,
दाजुभाइहरू सबै बाहिर कुनै पहाडमै हुनुहुन्छ।
दिदीबहिनीहरू?
दिदी पहाडमै बिहे गरेको छ, कान्छी।
तपाईँ कुन बहिनी? तपाईँ कान्छी है।
हजुर।
अनि अब बाजे तपाईँले अघि नै भन्नुभयो है, सहयोगको अपेक्षा गर्नुभएको छ। तपाईँको एउटा छोरा चाहिँ जेन्डिस रोग लागेर चाहिँ काठमाडौँको वीर अस्पतालमा चाहिँ भर्ना हुनुभएको छ है। धेरैभन्दा धेरै खर्च लागिरहेछ उहाँलाई। तपाईँले चाहिँ विदेश देशमा अथवा विदेशमा रहने सम्पूर्ण नेपाली मनहरूलाई चाहिँ सहयोगको लागि अपेक्षा गर्नुभएको छ। सबैले सहयोग गर्यो भने तपाईँको छोराको के बिरामी निको हुन्छ होला जस्तो तपाईँलाई फिल भएको छ कि छैन होला?
त्यो आश्वासन चाहिँ के छ भने उसले भने अनुसारले 20 को 19 भएको छु भनेर भन्दाखेरि त्यसमा आशा मेरो रहेको छ।
किनभने आफ्नो छोराछोरी हो, सन्तानको माया लाग्छ होइन। डक्टरहरूले चाहिँ के भन्दै भन्नुहुन्छ अहिले तपाईँको छोराको त्यो बिरामीको लागि?
डक्टरसँग म टचिङ भएको छैन त्यो, किनभने उसको भने मात्रै मैले सुनेको छु।
जस उहाँले फोन गरिरहनुहुन्छ तपाईँलाई। अनि अब म यतापट्टि अहिलेसम्मको अवस्थामा चाहिँ काठमाडौँमा उहाँ कोसँग बस्नु भएको छ कि कोही आफन्तसँग हुनुहुन्छ कि कोसँग बस्नु भएको छ?
अहिलेसम्म उहाँ कोसँग छ भने एउटा भतिज्नी छोरी छ, एउटा भतिजो छन्, दुई भाइ ज्वाइँहरू छन्, अनि त्यहाँ ऊ अनि बुहारी छन्, ऊ छन्, जम्मा 6 जना छन् त्यहाँ।
6 जना हुनुहुन्छ। म यतापट्टि बहिनीपट्टि आएँ है। तपाईँ माइतमा पनि तपाईँको भनौँ न पहिला तपाईँको बिहे भएको थियो, एउटा छोरा पनि छ भन्नुभयो होइन। त्यस पछाडि तपाईँहरूको अब मन मिलेन के भयो, त्यस पछाडि तपाईँ काठमाडौँ जानुभयो, काठमाडौँबाट आएर अहिले बाजेसँग यहाँ भनौँ न उहाँसँग विवाह भयो है। अब अहिलेको स्थिति हेर्दाखेरि बाजेले पनि अघि भन्नुभएको छ तपाईँहरूको घर चाहिँ पानी पर्दाखेरि चाहिँ पानीहरू चुन्छ होइन। अब यो बेराबारा पनि खासै त्यति ऊ देखिँदैन होइन, मजबुत देखिँदैन। तपाईँहरू सहयोगको अपेक्षा गर्नुभएको छ। विशेष गरेर अहिलेसम्म तपाईँहरूलाई चाहिँ कुनै यहाँ कुनै संस्था अथवा कुनै मिडियाहरू आएर तपाईँहरूलाई सहयोग गर्नुभएको छ कि छैन होला?
कुनै अलिअलि चाहिँ गर्नुभएको छ, अलिअलि हल्का यसो लुगाफाटा होइन, पैसा यसो 1000 2000सम्म चाहिँ गर्नुभएको छ।
हजुर हजुर, सहयोग गर्नुभएको छ।
हजुर,
अनि यो यस्तो टिनको जस्ताहरू लाउने कुरोहरूमा चाहिँ केही संस्थाबाट सहयोग प्राप्त भएको छ कि छैन?
छैन, आजसम्म छैन।
अहिलेसम्म छैन है। अब म फेरि बाजेपट्टि नै जान्छु। बाजे अति नै रमाइलो हुनुहुन्छ भन्ने कुरो चाहिँ मैले विभिन्न मिडियाहरूबाट पनि थाहा भएको छ है। बाजेलाई यो तपाईँ झारफुक गर्ने चाहिँ कति सानै उमेरबाट गर्नुभएको कि अलिक पछाडिबाट गर्नुभएको बाजे?
म सानै उमेरभन्दा पनि सानै थिइनँ, अब उमेर म पुगेको 28 सालमा म निस्किएको, 28 साल मङ्सिरमा निस्किएको, बाटो लगाएको। त्यहाँदेखि यता गर्दै गर्दै लाँदा दुःख सुख अब राति दिउँसो यति उति गर्दै गर्दै लाँदा यतिखेरसम्म पुगेँ। म त्यस बेला 22-23 वर्ष कहाँ पुगेको थिएँ होला।
अहिले यहाँ बाजेको घरमा चाहिँ तपाईँ बाजे अनि यहाँ अनि अरू को दुईजना मात्रै बस्नुहुन्छ कि अन्य?
जम्मा यहाँ 5 जना छौँ।
ए अहिले 5जना हुनुहुन्छ? को को हुनुहुन्छ?
नाति एउटा छ कान्छा छोराको, नातिनी छ कान्छा छोराको, ती के अरे बिजोग थिए।
हजुर हजुर हजुर
म 16 महिना त्यतिकै अब फन्डुस भएर बस्दाखेरि के भयो भन्दाखेरि यो टेलिभिजनमा हामीले लगाएको पनि छौँ, भनेको पनि छौँ। यो नाति र नातिना म बिहान निस्केर अब के के गर्नु पछि गएँ भने बिहान अब भात खाजा कुन बेर, भात कुन खेर, स्कुल जानुपर्ने कुन खेर लापत्ता हुने पर्यो। ती लापत्ता हुने परेपछि उहाँ पनि अब त्यस्तै उहाँ काठमाडौँमा जे कता के गर्दै हिँड्दा अब त्यस्तै भएर बसेको रहेछ। म उहाँको बुवा बिमारी थियो, 12 दिनको दिन म उहाँ त्यो बुवा चाहिँ बिमारी भएको 12 दिन भएको रहेछ। त्यो 12 दिनको दिनमा के भयो भने म उहाँ पुग्दाखेरि न भात न पानी, पानीसँग पनि बाहिरै भाग्ने, के अरे भातसँग पनि बाहिरै भाग्ने, दबाईसँग पनि दबाई खाएर बचाउन प्रयासले उनीहरूले दबाई खुवाउँदा पनि दबाईसँग पनि अप्ठ्यारो मान्ने भनेपछि अब उहाँ पुगेपछि मैले के के गर्दै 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 8-9 दिन 10-12 दिन भएको 3 दिनमा मैले पानी खाने बनाएँ। पानी खाने बनाएपछि के भयो भन्दाखेरि अब यो यति गर्यो, अब यो भात खाने पनि बनाउनु पर्छ भनेर भात खाने बनाउँदै गर्दै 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 लाँदा कति 12-13 दिन भइसक्यो, भएन। अब त्यो भात खाने त बनाउने भयो, जस्तै फुक्दै गर्दै अन्सै पन्सै गर्दै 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 लगेपछि अनि माड खाने भए त्यति भात त जबरजस्ती खुवाएर फुकेर जबरजस्ती खुवाएर उसले भोलिपल्टदेखि यति भात खाने बनाए। भात खाने बनाएपछि के गरेँ, अब ल यति भात खाने भयो, म मेरो नाति र नातिनी अलपत्र छ, म उहाँ घर पुगेर आउँछु है भनेर म आएँ। आएपछि फेरि पछाडि गएँ। त्यस बेलासम्म उहाँसँग हाम्रो वार्ता हुँदै थिएन। अनि त्यहाँदेखि पछाडि गएपछि पो उहाँसँग हामी वार्ता भएको, नभए त्यति वार्ता हाम्रो थिएन।
त्योभन्दा अगाडि चाहिँ तपाईँ त्यो घरमा आइजाइ चाहिँ भइरहन्थ्यो? त्योभन्दा अगाडि जानु ए थिएन त्योभन्दा?
आइजै थिएन हाम्रो आइजै। त्योभन्दा पहिले यो मेरो ससुरो बिमारी हुन्नभन्दा पहिले त आइजै नै थिएन मसँग।
ए भनेपछि उताबाट कसैले तपाईँलाई बोलाउनु भयो?
उहाँबाट चाहिँ यहाँ मङ्गल सिद्धिमा मेरो जेठ सासू छ, उहाँको चाहिँ फुपू जेठीको छोरी यहाँ छ। त्यसले गर्दा मलाई उहाँ लगेर जाँदाखेरि त्यस्तो भयो, मैले देखि पाएको, मैले गरेर अनुभव गरेर त्यसलाई उपचार गर्न पुगेको हो।
ए, भनेपछि अहिले तपाईँको बुवा सन्चै हुनुहुन्छ?
हल्का सन्चै हुनुहुन्छ।
ए, तर पूर्ण रूपमा चाहिँ निको हुनुभएको छैन?
हजुर।
खासमा चाहिँ के भएको बुवालाई थाहा छ तपाईँलाई?
खासमा चाहिँ यस्तो यो फोक्सोमा पानी जमेको कि पानी जमेर निकालेको, त्यही फोक्सो सम्बन्धीको।
हजुर। ए, अनि के अरू उपचार के हस्पिटलतिर पनि लानुभएको छ कि छैन उहाँलाई?
लगेको बिर्तामोड बिएनसी हस्पिटल लगेर ल्याएको।
ए, अनि जस हस्पिटल पनि लानुभयो अनि त्यस पछाडि उहाँलाई पनि उपचारको लागि होइन झारफुक गर्न लगाउनु भएको हो।
हजुर।
त्यतिखेर चाहिँ तपाईँहरूको भेटघाट भएको?
हजुर। देखादेख भएको 1-2 महिना होला, लगभग 2 महिना भएको थियो होला।
2 महिना थिएन, 1.5 महिना मात्रै हो।
1.5 महिना समथिङमा तपाईँहरूको विवाह भयो है।
हजुर।
ए, सुरुमा बाजेलाई यही घरमा भित्राउनु भएन त बाजे?
यही घरमा हो, यही थोत्रे घरमा पनि त घरै हो भने यहीँ ल्याएँ नि।
अन्तमा देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको केही राय राखिदिनुहोस् न।
त्यो भनेको यो टेलिभिजनमा जो जो मार्फतमा बाहिर राष्ट्रमा कोही साथीभाइ, कोही दिदी बहिनी, कोही यो टेलिभिजन हेर्ने साथीहरूले र मेरो घरको स्थिति, मेरो घरको अपाङ्ग, मेरो छोरालाई के अरे बिमारी भएको र यतिको मेरो साथ सहयोग म पाउँछु कि भन्ने मेरो विनम्र अनुरोध गरिराखेको छु। र 5 रुपियाँ दियो भने पनि मलाई 5 लाख दिए जस्तो लाग्छ। त्यसले गर्दाखेरि यति मेरो अनुरोधलाई सबैले सफल हुन्छ कि भन्ने मेरो आश्वासन गरिरहेको छु। र मेरो अपाङ्गलाई कसै हात लगाइदिने र यसो उताउति केही गरिदिन सके भन्ने अनुरोध गरिरहेको छु।
हस्, धन्यवाद। अनि त्यसै गरी यहाँ हाम्रो पूजा लिम्बू बहिनी हुन्छ, तपाईँले भन्दै हुन्थ्यो तपाईँको हात लगाउन पाए अनि अब घरमै बसेर पढ्ने वातावरण मिल्न पाए चाहिँ तपाईँ अझ खुसी हुनुहुन्छ भन्ने होइन? तपाईँ पनि यही सहयोग माग्नुहुन्छ होला है?
हजुर। अब होइन हात लगाइदिनुहोस् होइन, हात लगाइदिएर के गर्न सक्थेँ कि, अनि घरमै बसेर पढेर केही गर्न सक्थेँ कि भन्ने मेरो चाहिँ हजुर आँट छ।
हजुर हजुर। अझै पनि आँट छ तपाईँसँग।
अब तपाईँहरूले त्यति सहयोग गरिदिनु भयो भने तपाईँहरूको सानो सहयोगले पनि हामीलाई ठुलो हुनेछ भन्ने मेरो चाहिँ आशा।
देश विदेशमा रहने होइन सम्पूर्ण।
हजुर। देश विदेशमा रहनुभएको नेपाली मनहरूको दाजुभाइहरूले अलिकति सहयोग गरिदिनुहुन्छ कि मेरो भन्ने अनुरोध।